लेटाङ नगरपालिकाको कार्य समितिको साकेला सिली टोलीको क्रम रहेको छ, पालो रहेको छ। प्राकसा 8 सुन्दरीचाको साकेला टिली बहिर्गमनसँगै साकेला सिली किराँत याक्खा नगर कार्य समिति लेटाङको साकेला सिलीको समय सुरु भएको यहाँलाई उद्घोष गर्न चाहन्छु, यहाँलाई घोषणा गर्न चाहन्छु, यहाँलाई जानकारी गर्न चाहन्छु। र सोही अनुरूप साकेला सिली टोली लेटाङ नगर कार्य समितिको साकेला सिली टोली साकेला प्रदर्शनी स्थलमा आवागमन भएको हामी देख्न सक्छौँ। यसबीच म हाम्रो यस नगरभित्र रहेका सम्पूर्ण प्रारम्भिक कार्य समितिलाई हामीले सहभागिता प्रमाणपत्र हस्तान्तरणको कार्यक्रम पनि राखेका छौँ। म सहभागिता प्रमाणपत्रलाई क्रमशः राख्नेछु। यहाँहरू सो प्रमाणपत्र हस्तान्तरण स्वीकार गर्न तत्पर रहिदिनु हुन, तयार अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। सम्पूर्ण प्रारम्भिक कार्य समिति, सुन्दरीजल नगर कार्य समितिभित्र रहेका सम्पूर्ण प्रारम्भिक कार्य समितिहरूलाई।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज लेटाङ नगरका कार्य साकेला सिली टोलीलाई प्रदर्शन कार्यमा सहभागी गराउनु भएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद चढाउँदछु, टक्र्याउँदछु। अब भने हाम्रो यहाँको आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरूले समग्रमा सेवा र सेवा भन्दै आजको यो लेटाङ नगरपालिकाले साकेला सिलीमा भाग लिएका सिली टोलीहरूको बृहत् जानकारीको रूपमा यहाँहरूले जानकारी गराउनको निम्ति यहाँहरूसँग आज्ञा र अनुमति माग्न चाहन्छु। जहाँ हाम्रो परम्परागत अनुसार नै हामीले मानव जीवनको उत्थानहरू भइरहेको हुँदाखेरि चलिरहेको यो मानव जीवनहरूको सिल्ली अथवा जीवन चक्र शैलीमा रमाइलो गर्नको निम्ति उधौली र उभौलीको साकेलामा विशेष प्राथमिकता दिएर आज हामी यो साकेला मनाइरहेको यहाँहरूले जानकारी गराउँदछु। जहाँ अहिले भने हाम्रा कलाकार नानीहरूले हामी जना जनानी माता सिल्ली अनि साकेला अनि 33 कोटी देवी देवता र जना जनानी भूमि मातालाई, नागनागिनीलाई, बासुकी देवताहरूलाई पुकार गर्दै सेवा र हामीसँग भएको तपाईँको शरणमा आयौँ, हामी पिछा पर्यौँ, यहाँहरूले हामीलाई शरणमा राखिदिनुहोस् भनेर उहाँहरूले भूमिपुत्रको पूजा गरिराख्नु भएको जानकारी गराउँदछु। जहाँ अहिले भने हाम्रा कलाकार नानीहरूले सदा सदाभर प्राचीन कालदेखि हामीले मान्दै ल्याएको हाम्रो साकेला, हाम्रो उभौली सेवालाई मध्यनजर गरेर हाम्रो नछुङ्ले बिजुवा धामी उहाँले यस ठाउँको सिमे भूमे अनि नागनागिनी अनि सम्पूर्ण देवी देवताहरूले भाग्दै हामीलाई आयु दिनुहोस्, दिनुहोस्, हामी शरणैमा पर्यौँ, बिछैमै पर्यौँ, हे परमेश्वर भनिकन उहाँले यहाँनिर मनबाट ध्यानमग्न भइकन पुकार गरिकन पूजाद्वारा गरिराख्नु भएको जानकारी गराउँदछु। जहाँ हाम्रा कलाकार नानीहरूले अहिले भने हामी पूजा गरिसक्यौँ, हे ईश्वर, हे नाग नागिनी, हे साखेवा, अब भने हामीले अर्को सिल्लीतिर हामी जानको लागि हामी प्रवेश गरिरहेका छौँ भनेर उहाँले भन्दै अहिले भने उहाँहरूले हाम्रा यता त्यता छरेर रहेका हाम्रा माखिम झिँगे सिल्ली गरिराख्नु भएको जानकारी गराउँदछु। हाम्रा जीवनको चलाइको सिलसिलामा हामीले मानिलिएको चलाइल्याएको सामग्रीहरू यहाँ नाच्ने टोलीहरूले 5 मिनट समय गएको जानकारी यहाँबाट आइरहेको छ। आफ्नो समयलाई मध्यनजर गरेर सिल्लीहरूले छिटोभन्दा छिटो चेन्ज गरिदिनु हुनेछ। र अहिले भने फेरि साकेला सिल्लीले चेन्ज गर्दै यो भने बेसरे सिल्ली, आकाशमा आफ्नो पखेटालाई फिजाउँदै उडिरहेको बेसरे सिल्ली अनि शिकारहरू पाउँदाखेरि झम्टेर झप्प छोप्ने सिल्ली, बेसरे सिल्ली, छोप्पा सिल्ली गरिराख्नु भएको छ। मानव उत्थान हुँदाखेरि परापूर्वकालदेखि नै हामीले चलाउँदै आएको हात हतियार, खरा, तरवार अनि कट्टीहरू सहित हाम्रा पुर्खाहरूले हामी यस्तै खालको हाम्रो सामग्रीसँगै हामी जीवनले चलाउँदै आएको हे परमेश्वर भनेर उहाँले देखाइराख्नु भएको छ। र सँगसँगै हाम्रा साना साना भाइ बहिनी र साथसाथै भविष्यका कर्णधार युवा नानीहरू र आमाहरू सबैकन भइकन आफ्नो जीवन चक्रमा चलाउँदै ल्याएको सामग्रीहरू नाङ्लो, डालो, ढाकर, तोकमा अनि पाथीहरू, वन्ची, रन्दा, बन्चरो, घुम, बेलीहरू लिएर यहाँनिर साह्रै थकाइ लागेर सुस्केर गर्दै बसिराख्नु भएको छ। उहाँहरूले हिँड्दा हिँड्दा उकालीमा थाक्यो होला अनि त्यहाँदेखि चौतारीमा बिसाइराख्नु भएको छ सबैजनाले। अनि हाम्रा सानो नानी कोक्रोमा जसरी हाम्रो यलम्बर राजाको प्रतिमालाई उहाँको प्रतिमाको साथमा हामीले किवाहाङ राजा भनेर नाम राखेका छौँ, जसमा हाम्रो सानो नानी दुधे बालक कोक्रोमा हल्लै हल्लै गरिराख्नु भएको छ। अनि अहिले भने हाम्रो नाच्ने नानीहरूले सिल्लीले चेन्ज गरेर अहिले भने हामी हाम्रा वरिपरि रहेको बाँदरे सिल्ली, बाँदरले कसो गरेर आफ्नो शरीरहरू कन्याउँछ त्यस्तै तरिकाले बाँदरे सिल्ली गरिरहेको यहाँहरूमा जनाउँदछु। र सँगसँगै हाम्रा आमाहरूले तल्लोपट्टि रहेको पुरा जीवनमा पहिला हामी अहिले मिलहरूभन्दा पहिलाका आमाहरूको भोगाइमा चलिरहेको एकदम ढिकी र जाँतोको त्यहाँ मकैहरू पिस्दै दुध दुहुँदै आफ्नो गोठाले जीवनहरूमा प्रस्तुत गरिराख्नु भएको छ।